नेपालमा हरित हाइड्रोजन उत्पादनका लागि नीतिगत व्यवस्थासँगै विभिन्न पहल, प्लान्ट निर्माणका लागि पछिल्लो पटक कोरियाली कम्पनीसँग समझदारी। आन्तरिक बैठकमा पूर्व राष्ट्रपति भण्डारीबारे एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्ति बाहिरिएपछि विवाद उत्पन्न। राजनीतिमा फर्किने भण्डारीको कदममा माओवादी केन्द्रका अध्यक्ष दाहालको ढाडस। भूमि सम्बन्धी विधेयक पारित गर्ने प्रतिनिधि सभाको तयारी, जसपा नेपालको विरोध भने कायमै। भेपको बढ्दो प्रयोगलाई नियन्त्रण गर्न सिंगापुरमा कानूनी प्रावधानमा थप कडाई, पर्यटकलाई देश निकाला समेत गरिने। र T20 क्रिकेटको अभ्यास खेलमा नेपाल साउथ अस्ट्रेलियासँग 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा हरित हाइड्रोजन प्लान्ट तथा फ्युल सेल स्थापनाका लागि दक्षिण कोरियाली कम्पनीसँग समझदारी भएको छ। लगानी बोर्ड र कोरियाको जी फिलोस कम्पनी लिमिटेड बीच प्लान्ट र सेल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR अघि बढाउन समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपालमा हरित हाइड्रोजन उत्पादनको सम्भावना अत्याधिक रहेको अवस्थामा त्यसका लागि विभिन्न पहल भइरहेका छन्। हरित हाइड्रोजन उत्पादनले इन्धनको प्रयोगलाई कम गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। नेपालमा हरित हाइड्रोजनको उत्पादनको सम्भावना, चुनौती र अहिलेसम्म भएका पहल समेटेर तयार पारिएको एक सामग्री।
हरित हाइड्रोजनमा आधारित युरिया मल कारखाना स्थापनाको लागि कोशी प्रदेश सरकारको लगानी प्राधिकरण र Green Hydrogen Company Private Limited बीच गत वैशाख 19 गते सम्भाव्यता अध्ययनका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार सो कम्पनीले आगामी 3 वर्षभित्र कारखाना स्थापनाका लागि आवश्यक विस्तृत परियोजना प्रतिवेदन, DPR, प्राविधिक तथा आर्थिक सम्भाव्यता अध्ययन र लगानी व्यवस्थापनको खाका तयार पार्ने सहमति भएको हो। नेपालमा हरित हाइड्रोजनको सम्भाव्यताबारे बहस भइरहँदा कोशी प्रदेशमा हरित हाइड्रोजनमा आधारित मल कारखाना बनाउने विषय चर्चामा आएको छ। किसानले वर्षेनी झेल्दै आइरहेको मलको अभाव सम्बोधन गर्न र जलवायु परिवर्तन लगायत जीवाश्म इन्धनले पार्दै आएको वातावरणीय प्रभावका साथै इन्धनको आपूर्तिमा देशको ठूलो हिस्सा खर्च भइरहेको सन्दर्भलाई कोशी प्रदेशमा भएको पहललाई महत्वपूर्ण मानिएको छ। DPR को प्रक्रिया अघि बढेको र 2 वर्षभित्रमा DPR तयार हुने कोशी प्रदेशको लगानी प्राधिकरणका उपसचिव रोशन बहादुर थापाले बताए।
Green hydrogen and chemical fertilizer project भन्ने उदयपुर र सुनसरीमा यसको उत्पादन चाहिँ अब यहाँ एमओयुमा भए अनुसार 2 लाख टन चाहिँ वार्षिक उत्पादन प्लस अनि ग्रिन हाइड्रोजन उत्पादन गर्ने भनेको छ। यसको लागत चाहिँ तपाईँको 26 अर्ब। 2 वर्षसम्म DPR को लागि टाइम तोकिएको छ। अब त्यो DPR को प्रोसेसमा चल्दैछ।
पेट्रोल, डिजेल लगायतका जीवाश्म इन्धनको विकल्पमा अघि सारिएको हरित हाइड्रोजनमा अध्ययन र अनुसन्धान नेपालमा विगत 17 वर्ष अघिदेखि नै हुन थालेको हो। विक्रमसम्म 2065मा त्रिभुवन विश्वविद्यालय र वेस्टर्न मिसिगन विश्वविद्यालयले संयुक्त रूपमा नेपालमा हाइड्रोजन ऊर्जाको सम्भावना सम्बन्धी अध्ययन गरेको पाइन्छ। सो अध्ययनले हरित हाइड्रोजनको उत्पादन र उपयोग गरी पेट्रोलियम पदार्थको प्रयोग घटाउन सकिने निष्कर्ष निकालेको थियो। त्यस्तै विक्रमसम्म 2077मा स्थापना भएको काठमाडौँ विश्वविद्यालयको ग्रीन हाइड्रोजन प्रयोगशालाले नेपालको सन्दर्भमा हरित हाइड्रोजनको आवश्यकता र सम्भावनाबारे अनुसन्धान गरिरहेको छ। जल तथा ऊर्जा आयोगले विक्रमसम्म 2078मा नेपालमा हरित हाइड्रोजन उत्पादनको सम्भावना र प्रयोगबारे अध्ययन गरी प्रतिवेदन बनाएको पाइन्छ। त्यस्तै लगानी बोर्डले नेपालमा खनिज इन्धनमा आधारित रहेर एमोनिया वा इलेक्ट्रोलाइसिस मार्फत हाइड्रोजन उत्पादन गर्ने भन्नेमा तुलनात्मक अध्ययन गरेको थियो। त्यसैको अर्को वर्ष नेपालको इन्धन र ऊर्जा उपभोग तथा यातायात र औद्योगिक क्षेत्रको समग्र विकासमा योगदान गर्न सक्ने गरी हाइड्रोजन ऊर्जाको व्यावसायिक उपयोग गर्न आवश्यक कार्य प्रारम्भ गर्ने भन्दै बजेटमा समेत सो विषय समेटियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयबाट गठित विज्ञ सहितको टोलीले विक्रम सम्वत 2079मा नेपालमा उत्पादन गरिने ग्रीन हाइड्रोजनको प्रयोग गरी रासायनिक मल उत्पादनको सम्भावनाका बारेमा अध्ययन गरेको थियो। सरकारले हरित हाइड्रोजन नीति समेत बनाइसकेको छ। नीतिको महत्वबारे काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक विराज सिंह थापा भन्छन्।
यसलाई फङ्सनल बनाउन, यसलाई अगाडि लैजानको लागि चाहिँ आवश्यक परेका सङ्गठनात्मक संरचनाहरू कसले यो हाइड्रोजन पोलिसीलाई अगाडि बढाउने, कुन निकायले हेर्ने, ऊर्जा मन्त्रालयले हेर्ने कि अर्थले हेर्ने कि वन तथा वातावरणले हेर्ने, कसरी चाहिँ यो हाइड्रोजनलाई अगाडि लैजाने भन्ने कुराको पनि हामी यही पोलिसीलाई टेकेर अगाडि बढ्न सक्छौँ भन्ने हिसाबको एउटा चाहिँ होलिस्टिक एप्रोचमा यो नीति अगाडि आएको हो।
नेपाल सरकारले सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापित गर्ने योजना बनाएको छ। त्यसका लागि सौर्य ऊर्जाको साथै हरित हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि आवश्यक बजेट व्यवस्था गरिने संघीय सरकारले भनेको छ। विश्वका अन्य देशमा जस्तै नेपालमा पनि ग्रीन हाइड्रोजनको सम्भाव्यता र त्यसबाट हुन सक्ने लाभबारे विज्ञहरूले बहस गरिरहेका छन्। ग्रीन हाइड्रोजनलाई नेपालमा व्यावसायिक रूपमै प्रयोग गर्न सकिने अर्थविद प्रज्वल जोशी बताउँछन्। नेपालमा हरित हाइड्रोजन एक दिगो ऊर्जा भविष्यको खोजी शीर्षकको अनुसन्धानमा संलग्न जोशीले भने,
अब ग्रिन हाइड्रोजनको लागि चाहिँ दुईवटा इनपुट छ कि एउटा चाहिँ प्योर वाटर भनिन्छ र अर्को भनेको रिन्युएबल एनर्जीको सोर्स जुन चाहिँ हाइड्रो पावर भयो होइन। अब हाइड्रो पावरको लेटली चाहिँ तपाईँको इन्डिपेन्डेन्ट जुन प्राइभेट सेक्टरको इन्भेस्टमेन्टले गर्दाखेरि चाहिँ नयाँ नयाँ हाइड्रो पावरहरू डेभलप भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अब तपाईँको पाइलट प्रोजेक्ट त गभर्मेन्टको 10 इयर्सको प्रोजेक्टमा छ, बाई 2035 चाहिँ हाम्रो 28,500 मेगावेटको प्रोडक्सन गर्ने भनेर। सो अनि त्यसले गर्दाखेरि चाहिँ ग्रिन हाइड्रोजनको पोसिबिलिटी, कमर्सियल पोसिबिलिटी नेपालमा देखिन्छ।
हरित हाइड्रोजनको सम्भावनाको सन्दर्भमा काठमाडौँ विश्वविद्यालयले हाइड्रोजनबाट चल्ने कार बनाइसक्यो। त्यस्तै मल कारखाना त्यसको उपयोगितालाई नै हेरेर बनाउन लागि हो। अमेरिका, चीन र भारतले हाइड्रोजन प्रविधिमा रहेर उद्योगहरू चलाइरहेका छन्, तर नेपालको सन्दर्भमा त्यति सहज देखिँदैन। खास गरी हाइड्रोजन प्रविधि महँगो हुनु, बजेटको सुनिश्चितता र भण्डारण तथा सुरक्षाका विषय चुनौती बनेको विज्ञहरूको भनाइ छ। ग्रीन हाइड्रोजनको अनुसन्धान र अध्ययनमा लामो समयदेखि लागिरहेका सहप्राध्यापक थापा भन्छन्,
एउटा चाहिँ हाइड्रोजनको सुरक्षामा के चुनौतीहरू छन्, भण्डारणमा के चुनौतीहरू छन्। अब साइड इफेक्ट त काहीँ न काहीँ केही न केही हुन्छ, तर हामीले ब्याट्री जस्तो हुँदैन। रेयर अर्थ मेटेरियल हाइड्रोजन प्रविधिमा एकदमै कम हुन्छ, किनभने हाइड्रोजन आफै खपत हुने इन्धन हो। हाइड्रोजन आफै खपत भएर जाने र त्यो खपत भएको हाइड्रोजन चाहिँ अन्ततोगत्वा पानीमै रूपान्तरण हुने, जुन पानी टुक्रिएर हाइड्रोजन निस्केको थियो त्यो पानी मात्रै निस्किने।
हरित हाइड्रोजनको उत्पादनका लागि सरकारी पहल केही मात्रामा भए पनि अघि बढेका छन्। सरकारले ऊर्जा मन्त्रालयको संयोजकत्वमा प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको सचिव तथा स्थानीय तह समेतको प्रतिनिधित्व रहने गरी केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति बनाएको छ। 2 वर्ष अघि ल्याइएको हरित हाइड्रोजन नीति कार्यान्वयनका क्रममा भएका पहलबारे ऊर्जा मन्त्रालयका उपसचिव अनुप ढुङ्गानाले भने,
त्यो एउटा कमिटी बनाएको छ त्यो सङ्गठन संरचनाको प्रस्तावको लागि, त्यो अन्तिम चरणमा छ। त्यो नीतिकै आधारमा तयार हुँदैछ। त्यो लगभग अब अर्को हप्तातिर मन्त्रीज्यूलाई बुझाइन्छ होला। अहिलेलाई चाहिँ हाम्रो हाइड्रोजनको बजार के छ अनि के के प्रोडक्टहरू निकाल्न सकिन्छ त्यहाँबाट, अनि यसको अब कार्यान्वयन गर्न नै सङ्गठनात्मक संरचना कस्तो प्रस्ताव गर्न सकिन्छ भन्ने त्यो म्यान्डेट पाएको हो कमिटीले। टेक्निकली त्यस्तो डिटेलमा चाहिँ अहिले हामीले गइसकेका छैन। त्यसको स्ट्यान्डर्डहरू एउटा बनाउनै पर्ने हुन्छ। त्यो चाहिँ कमिटीले प्रस्ताव नगर्ला सायद, त्यसलाई छुट्टै नै गर्नुपर्छ होला।
विज्ञहरूका अनुसार हरित हाइड्रोजन उत्पादनका लागि वैदेशिक लगानी भित्र्याउने सम्भावना पनि रहन्छ। त्यसका लागि नीतिगत व्यवस्था, कानूनी प्रबन्धका साथै उपयुक्त भौतिक पूर्वाधार निर्माण लगायत क्षेत्रमा प्रभावकारी कदमको सुरुवात गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
पार्टीको विधान महाधिवेशनको पूर्व सन्ध्यामा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका स्थानीय नेताहरूसँग गरेको अनौपचारिक संवादका क्रममा राखेको धारणा सार्वजनिक भएका छन्। प्रधानमन्त्री निवासमा ओलीले हिजो काठमाडौँका नेताहरूसँग सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्या भण्डारीको निर्णय र त्यसले पारेको प्रभाव लगायत विषयमा धारणा राख्नु भएको थियो। त्यसपछि काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष दीपक निरौलाले अध्यक्ष ओलीको धारणा भन्दै केही बुँदा सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको थियो। त्यसकै आधारमा केही सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि एमालेमा विवाद उत्पन्न भएको देखिन्छ। त्यसपछि प्रधानमन्त्री ओलीको सचिवालयले अनौपचारिक छलफलबारे भ्रामक र मनगणन्त्य विषय बाहिर ल्याइएको टिप्पणी गरेको छ। सचिवालयको वक्तव्यसँगै एमाले अध्यक्ष ओलीको भिडियो सामग्री समेत सार्वजनिक गरिएको छ। सो क्रममा उहाँले पूर्व राष्ट्रपति भण्डारीलाई अध्यक्ष बनाउन नमिल्ने र राजनीतिमा फर्काउने गल्ती गर्न नहुने बताउनु भएको थियो।
एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नु पर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ। भोलि हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ।
पूर्व राष्ट्रपति भण्डारीसँग अध्यक्ष ओलीको तिक्तता बढिरहेका बेला पार्टीको आन्तरिक छलफलको विषय सार्वजनिक भएको हो। अध्यक्ष ओलीले पार्टीमा भण्डारीले चुनाव जित्न नसक्ने र नेता भीम रावलकै जस्तो अवस्था हुने दावी गर्नुभयो।
उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति। अनि उहाँ आएर चुनाव हार्ने र अनि भीमरावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्छ। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र पूर्व राष्ट्रपति भण्डारी निकट मानिएका एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष निरौलाले आन्तरिक विषय सार्वजनिक गरेपछि प्रधानमन्त्रीको सचिवालयले त्यसको प्रतिवाद गरेको हो।
यसैबीच प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेको आन्तरिक राजनीतिबारे टिप्पणी गर्दै पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउन मिल्ने बताउनु भएको छ। भण्डारीले राजनैतिक गतिविधि अघि बढाएपछि एमाले नेतृत्वसँग टकराव उत्पन्न भएका बेला अध्यक्ष दाहालले त्यसबारे बोल्नु भएको हो। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भण्डारीलाई अध्यक्ष बनाउन ओली सहमत भइसकेको र भण्डारीको चीन भ्रमणपछि विवाद आएको टिप्पणी गर्नुभयो।
जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बीचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो।
माओवादी केन्द्रका अध्यक्ष दाहालले राजनीतिमा फर्किने पूर्व राष्ट्रपति भण्डारीको कदमलाई समर्थन गर्ने गरी अभिव्यक्ति दिनुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा आउन संविधानले नरोकेको उहाँको भनाइ थियो।
राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो।
प्रधानमन्त्री ओलीसँग व्यक्तिगत सम्बन्ध सुमधुर नभएको टिप्पणीका माझ दाहालले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन स्वाभाविक भएको अर्थमा धारणा राख्नु भएको हो। एमालेको आन्तरिक मामिलामा अनावश्यक चासो देखाउँदै दाहालले भण्डारीको पक्षमा बोलेको भन्दै सामाजिक सञ्जालमा कतिपयले विरोध जनाएका छन्।
पर्सामा हैजा संक्रमितको संख्या 141 पुगेको छ। वीरगञ्ज महानगरपालिकाको कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार महानगर क्षेत्रमा मात्रै हैजा संक्रमितको संख्या 134 पुगेको हो। तीमध्ये 76 जना विभिन्न अस्पतालमा उपचाररत छन्। कुल संक्रमित मध्ये 58 जना डिस्चार्ज भइसकेका छन्। यस्तै पोखरियामा 7 जनामा हैजा संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य संकट व्यवस्थापन समितिका प्रवक्ता सुमन चन्द्र ठाकुरका अनुसार हालसम्म आरडीटी परीक्षणबाट हैजाको पुष्टि गरिँदै आइएको छ। वीरगञ्ज महानगर क्षेत्रमा खानेपानी संस्थानले वितरण गरेको पानी वा नयाँ जडान गरिएका डिप बोरिङबाट हैजा फैलिएको अनुमान गरिए पनि हालसम्म आधिकारिक स्रोतको पुष्टि हुन सकेको छैन। यसैबीच मध्य प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक सरोज न्यौपानेले वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणमा आउने क्रममा रहेको बताउनुभयो।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले भूमि सम्बन्धी विधेयक भोलि पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको भोलिको कार्यसूचीमा भूमि विधेयक पारित गर्ने एजेन्डा राखिएको छ। सत्तारूढ एमाले र काङ्ग्रेसबीच सहमति भएपछि संसदीय समितिले पारित गरेको भूमि सम्बन्धी विधेयक यसअघि नै प्रतिनिधि सभामा पेश भइसकेको छ। लामो समयदेखि विवादमा रहेको भूमि विधेयक पारित गर्न लागि हो। यता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भने विधेयकको विरोध जनाउँदै आएको छ। प्रतिनिधि सभाबाट भूमि विधेयक सजिलै पारित हुने देखिए पनि जसपा नेपालको विरोध रहँदा राष्ट्रिय सभाबाट भने पारित हुन सक्ने अवस्था छैन।
सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको अभियोगमा थप अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अरनिको पाण्डेलाई 4 दिनको म्याद थप भएको छ। एक महिलाले दिएको उजुरीपछि पाण्डे हिजो नेपाल प्रहरीको साइबर ब्युरोमा उपस्थित हुनुभएको थियो। म्याद थपका लागि जिल्ला अदालत लगेर विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत थप अनुसन्धानका लागि 4 दिन म्याद थप गरिएको ब्युरोका सूचना अधिकारी प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिनुभयो।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले 2084 सम्म केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारभन्दा अर्को स्थिर शक्तिशाली सरकार बन्न नसक्ने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकार एमाले र काङ्ग्रेस मिलेर बनेको शक्तिशाली सरकार भएकाले 2084 सम्म अर्को सरकारको परिकल्पना नै गर्न नसकिने बताउनुभयो। मुलुकमा अहिले स्थिर सरकार भएकै कारण कानुनी सुधार भएको र लगानीकर्तामा समेत मनोबल बढेको पौडेलको भनाइ छ। त्यस्तै उहाँले सरकारले योजना बनाउँदा प्राथमिकतालाई आधार मान्ने जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले योजना निर्माण गर्दा प्राथमिकतामा आधारित भए नभएकोमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा आफ्ना सबै माग सम्बोधन नभए आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा आज धरना दिएका उनीहरूले सो विधेयकमा महत्वपूर्ण माग सम्बोधन नभए फेरि आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति नेतृत्वको टोलीले विद्यालय शिक्षा विधेयकमा माग सम्बोधन गर्न दबाव दिँदै प्रमुख दलका मुख्यालयमा धरना दिइरहेका छन्। विद्यालय शिक्षक र कर्मचारीका बाँकी माग सम्बोधन गराउन दबाव स्वरूप दलको केन्द्रीय कार्यालयमा धरना दिनु परेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। उहाँले माग सम्बोधन नभई विधेयक संघीय संसदबाट पारित भए आन्दोलनलाई थप कडाइका साथ अघि बढाउन बाध्य हुने चेतावनी पनि दिनुभयो। हिजो शिक्षकहरूले कंग्रेस मुख्यालय ललितपुरको सानेपामा धरना दिएका थिए भने आज एमाले मुख्यालयमा धरना दिएका हुन्। भोलि माओवादी केन्द्रको पेरिस डाँडा स्थित मुख्यालयमा धरना दिने कार्यक्रम रहेको महासंघले जनाएको छ।
गैंडाले आक्रमण गर्दा चितवनको मेगौलीमा एकजनाको मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको भरतपुर महानगरपालिका 28 मेगौलीको अन्द्रौलीमा सो घटना भएको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार गैंडाले आक्रमण गर्दा अन्दाजी 60 वर्षीय खेमबहादुर सुनारको मृत्यु भएको हो। राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वनभित्र सुनारलाई गैंडाले आक्रमण गरेको थियो। घाँस काट्न गएका बेला सो घटना भएको हुन सक्ने भरतपुर महानगरपालिका 28 का वडाध्यक्ष दण्डपाणी रिजालले जानकारी दिनुभयो।
अब आर्थिक प्रसंग। चीनसँग जोडिएका रसुवाको केरुङ र सिन्धुपाल्चोक स्थित तातोपानी नाका बन्द हुँदा चाडपर्व लक्षित सामान 1.5 महिनादेखि चीनको सिमानामा अलपत्र परेका छन्। गत असार 24 गते आएको बाढीका कारण नेपाल र चीन जोड्ने उत्तरी नाका रसुवाको मितेरी पुल बगाएपछि रसुवागढी नाकाबाट मानिस र व्यापारिक सामानको आवागमन ठप्प भएको हो। यस्तै बाढी पहिरोकै कारण सिन्धुपाल्चोकको तातोपानी नाका पनि बन्द हुँदा सामान बाटोमै रोकिएका छन्। तातोपानी नाका भदौमा एक हप्ता खुला भए पनि फेरि बन्द भएको हो। पानी परिरहेको र बाढी पहिरोको जोखिम अझै रहेकाले नाका कहिलेसम्म सञ्चालनमा आउने बताउन नसकिने तातोपानी भन्सार कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेपको बढ्दो प्रयोगलाई नियन्त्रण गर्न भन्दै सिङ्गापुरमा कानुनी प्रावधानमा थप कडाई गरिएको छ। भेप प्रयोग गर्ने व्यक्तिलाई चर्को जरिवाना, लामो समयसम्म जेल सजाय गर्ने तथा आवश्यक परेमा विदेशीसँगै पर्यटकलाई देश निकाला गर्ने सम्मको कानुनी प्रावधान अघि सारिएको हो। सिङ्गापुरमा सन् 2018मा भेपमा प्रतिबन्धको घोषणा भए पनि पछिल्लो समय लागु औषधको प्रयोग उच्च भएको पाइएपछि थप कडाई गरिने भएको हो। केही समय अघि जफत गरिएका 100 भेपको नमुना परीक्षणका क्रममा 1/3 भेपमा लागु औषध प्रयोग भएको पाइएको थियो। सिङ्गापुरका स्वास्थ्य मन्त्रीका अनुसार नयाँ नियमहरू आगामी सेप्टेम्बरबाट कार्यान्वयन गर्ने तयारी भएको छ। नयाँ नियमअनुसार सामान्य भेप प्रयोग गर्नेले $500 जरिवाना तिर्नुपर्नेछ भने लागु औषध प्रयोग भएका भेपको प्रयोग गर्नेलाई थप कडा जरिवाना हुने बीबीसीले जनाएको छ। यस्तै भेप कारोबार गर्ने सप्लायर्सलाई 20 वर्षसम्म जेल सजाय हुनेछ। विदेशी कामदार र पर्यटकको हकमा बसोबास र रोजगार अनुमति रद्द गरी देश निकाला गर्ने सम्मको कानुनी व्यवस्था गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
चीनको बेजिङमा आगामी साता उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सैन्य परेडमा सहभागी हुने भएका छन्। आगामी सेप्टेम्बर 3 मा बेजिङमा आयोजना हुने जापानी अतिक्रमण विरुद्ध चिनिया युद्ध तथा फासिस्टवाद विरोधी विश्वयुद्ध विजयको 80औं वार्षिकोत्सवको स्मृति कार्यक्रममा आयोजना हुने सैन्य परेडमा नेता किम र राष्ट्रपति पुटिन सहभागी हुने बताइएको छ। विश्वका प्रमुख शक्ति राष्ट्र प्रमुखको सो भ्रमणलाई चीनले ऐतिहासिक हुने बताएको बीबीसीले जनाएको छ। नेता किम पहिलो अन्तर्राष्ट्रिय स्तरको बैठकमा सहभागी हुने सो कार्यक्रम भएकाले राष्ट्रपति सीका लागि कूटनीतिक जित भएको विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भने उपस्थित नहुने बताइएको छ। राष्ट्रपति पुटिन र नेता किम सहित अन्य 26 राष्ट्रका प्रमुखले परेडमा भाग लिने अपेक्षा गरिएको छ। 1959 पछि उत्तर कोरियाली नेताले चीनको सैन्य परेडमा भाग लिएको यो नै पहिलो पटक हो। सो कार्यक्रममा चीनले सयौं सैन्य विमान, एन्टी ड्रोन प्रणाली लगायत नवीनतम हतियार प्रदर्शन गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाल साउथ अस्ट्रेलियासँग आज भएको पहिलो T20 अभ्यास खेलमा 3 विकेटले पराजित भएको छ। नेपालले दिएको 147 रनको लक्ष्य साउथ अस्ट्रेलियाले अन्तिम बलमा पूरा गरेको हो। साउथ अस्ट्रेलियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 147 रन बनाएको हो। साउथ अस्ट्रेलियाको जितमा ओपनर नेक विन्टरले 36 तथा कप्तान म्याकेन्जी हार्भेले 27 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3 तथा नन्दन यादवले 2 विकेट लिए। त्यसअघि साउथ अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 146 रन बनाएको थियो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 32 रन जोडे। टप एन्ड T20 सिरिजपछि नेपालले गत मंगलबार भएको दुवै अभ्यास खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई हराएको थियो। टप एन्ड T20 सिरिजमा नेपाल 11 टिममध्ये 8औं स्थानमा रह्यो। नेपालले विश्वकप छनौटको तयारी स्वरूप अस्ट्रेलियामा अभ्यास म्याच खेलेको हो।
र एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरण अन्तर्गत समूह बीको आफ्नो दोस्रो खेलमा एपीएफ क्लबले थाइल्यान्डको कलेज अफ एसियन स्कोलर्ससँग प्रतिस्पर्धा गरेको छ। खेल उज्बेकिस्तानको क्वार्सी स्थित मार्कजिया स्टेडियममा जारी छ। एपीएफ पहिलो खेलमा उज्बेकिस्तानको नासा पीएफसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। यता कलेज अफ एसियन स्कोलर्सले भने पहिलो खेलमा साउदी अरेबियाको अल नासरलाई 2-0ले हराएको थियो। समूह विजेता बन्दै समूह चरणमा स्थान बनाउन एपीएफलाई आजको खेल जित्नुपर्नेछ। प्रारम्भिक चरणमा रहेका 5 समूहबाट शीर्ष हुने टोली तथा 5 मध्ये एक उत्कृष्ट उपविजेताले अघिल्लो चरणमा स्थान बनाउनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।